है गाइज, फाइनल्ली यहाँ चाहिँ बबालै भेट्यो है। सम्मको ठुलो चाहिँ यो है गाइज, हेर्न सक्नुहुन्छ। मैले त धेरै हाटा पारेको छु रे हो, क्रप झ्याप बनिदिएको छु है यति। हेलो नमस्ते, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज न्यू डे न्यू भ्लग। आज चाहिँ मसरुम हन्टिङ भ्लग हुन्छ गाइज है। आज हामी च्याउ खोज्न र घुम्नको लागि माथि डाँडातिर जाँदैछौँ खुट्टा खोलादेखि सर। र आज मेरो फर्स्ट टाइम हो यो जङ्गलमा घुम्ने चाहिँ है। दामी हुने रहेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। दाइ अघि नै रेडी हुनुभएको छ अरे। म भर्खर खानासाना खाएर अब निस्किन आँटेको गाइज। गाउँको भ्यू यस्तो छ है त साथीहरू, हेर्न सक्नुहुन्छ। आज टक्क पारामा माथि माथि बादलले छोपिरहेको छ। हाम्रो डेस्टिनेसन भनेको माथि डाँडामा हो। ल साथीहरू, दाइ रेडी भइसक्नु भएको छ। म एकछिनमा तपाईँहरूलाई भेट्छु है त। ल गाइज, हामी फाइनल्ली दाजुभाइ चाहिँ यहाँ डाँडामा निस्क्यौँ है। हिँड्यो एकछिन मजाले 10-15 मिनट। दामी चौबारी रहेछ नि दाइ, बवाल। ल पसिनै पसिना हुनुभयो है हजुर त। हेर्न सक्ने यस्तो छ। आमामा, यहाँबाट देखिँदैछ गाइज बवाल त। हेर्नुहोस् त, हामी त्यहाँबाट आएको गाइज। यस्तो है, हेर्नुहोस् त भ्यू त। आमामा, माथि आएर कस्तो देखियो होला गाइज, हेर्न सक्नुहुन्छ। सर र बादलहरू खेलिरहेको छ होइन टक्क पारामा। यता हेर्न सक्नुहुन्छ दामी फेरि बवाल। ल सही छ यार गाइज गाउँ र यो माथिको डाँडाहरू यस्तो राम्रो छ नि, बादलले छोपेर अहिले। हामी जानुपर्ने चाहिँ अझै माथि हो। टन्न रेस्ट गर्छ दाजुभाइले एकछिन यतै। पसिनै पसिना भयो गाइज। 10 मिनट हिँड्न सकिन्न गाइज, के हो इनर्जी सब सकिएछ यार, गाह्रो छ। त्यो गाइज टक्क हामी यहाँ यस्तो चौबारी छ होइन, यो गाउँघरको चौबारी हो गाइज। थकाइ टक्क यहीँ मार्ने, घाँस दाउरा बोक्दाखेरि टक्क यहीँ ल्याएर बिसाउने, त्यही हो। यहाँ दाइ हुनुहुन्छ टक्क। हामी टक्क यही भ्यू हेर्दै रमाउँदै गर्छौँ एकछिन, अनि त्यस पछाडि तपाईँहरूलाई फेरि भेट्छौँ है त गाइज। ल गाइज, फाइनल्ली टक्क हामी अलि माथि डाँडामा आइपुग्यो। दामी देखिरहेको छ भ्यूहरू, हेर्न सक्नुहुन्छ। बादलहरू हेर्नुहोस् न, फोक्का फोक्का टक्क हेर्नुहोस् यस्तो छ है। गोठहरू नि रहेछ टन्नै, माथितिर अझै छ अरे। टक्क हेर्न सक्नुहुन्छ भ्यू, आमा बाबा। ल टक्क दाजुभाइ यहाँ आएर बसिरहेको छ। निस्किौँ दाइ। ए यहाँ पारी चाहिँ खोला बवाल देखिया, गोठ रहेछ यता टक्क। यस्तो भ्यू त कुरै नगरौँ गाइज, कस्तो छ आमा, स्वर्ग जस्तो भयो दामी। दाजुभाइ अब हामी गोठमा 15-20 मिनटमा पुग्छौँ। हेर्न सक्नुहुन्छ बाजुको घाँस टक्क उकालो उकालो होइन, यस्तो मजाको ठाउँ छ नि। दाइ अगाडि अगाडि, भाइ पछाडि पछाडि, रमाइलो भइरहेछ चाहिँ आजको यात्रा चाहिँ साथीहरू। त्यही हो, बिस्तारै बिस्तारै हिँड्दैछौँ। उकालोले हल्का पसिना छोडाइरहेछ। तपाईँहरूलाई हामीले अब माथि गोठतिरै जान्छौँ अनि त्यस पछाडि भेट्छौँ है त। ल गाइज, फाइनल्ली झन्भन्दा झन् माथि आइपुगेको छ यति बेला। हेर्न सक्नुहुन्छ हुस्सु लाएर थप्पै भइसकेको छ है। हेर्नुहोस् बादलहरू सर्र हिँडिरहेछ। यतातिर टक्क गोठहरू छ। हामी आउनु पर्ने घर चाहिँ यही हो गाइज। यहाँदेखि यो डाँडा नागेर चाहिँ बल्ल हामी घुम्न जाने हो च्याउ खोज्न होइन, तर भेटिन्छ कि भेटिन्न थाहा छैन। यतातिर हेर्न सक्नुहुन्छ बवाल छ भ्यू। दाइ त्यहाँ बस्नु भएको छ टक्क यता उताहरू। यहाँनिर हेर्न सक्नुहुन्छ अर्ग्यानिक पानीको धारा, बवाल छ ल। ओए यहाँ हेर्न सक्नुहुन्छ यो पक्कै नि कुवा यस्तो सफा छ। आमामामा दामी कुवा रहेछ दाइ है। गाई भैँसीको लागि पानी खाने ठाउँ गाइज, लास्टै सफा। लोकल तरिकाको धारा हेर्नु न फेरि, बवाल छ। सही हो गाइज यार होइन, अर्ग्यानिक। अब हामी यस्तरी चढाउँछौँ। मिठो पानी खायो गाइज, मजा आयो। अब हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् न डाँडाहरू टक्क बराबरमा आइपुग्यो कि, यत्न माथि हाइटमा आइपुग्यो। यस्तो बवाल भ्यू छ आमामा, बादलहरू हेर्नु न झकमक्कै छ नि है। सो यो गाइज माथितिर अझै कुहिरोले छेकिरहेछ।
हामीहरू अब फाइनल्ली यहाँ यति सामान छोड्नु पर्नेछ दाइको मासतिर गोठमा, त्यहाँ एकछिन बस्छौँ होला, अनि त्यसपछि फेरि हामी जङ्गलतिर निस्किनेछौँ। त्यसो गरेर तपाईँहरूलाई भेट्छौँ है त। लेखमा यसरी बस्छन् भैँसीहरू टक्क पारामा होइन, हेर्न सक्नुहुन्छ। दामी पाडा छ त्यहाँ टक्क, मकैहरू यस्ता यस्ता भइरहेछन् टक्क। यहाँ बाजेल चाहिँ यहाँ घाँस काट्ने हुनुहुन्छ यहाँनिर। अन्त हामी दाजुभाइ चाहिँ लाग्यो अब मासतिर। यहाँ बाख्राहरू रहेछन्, घाँस काट्नु भएको रहेछ। बवाल छ गाइज, यही जिन्दगी बिन्दास छ कि गाइज आमामा होइन, पुरै छ नि यस्तो सुन्दर भ्यू हेऱ्यो, टक्क घाँस काट्यो, भैँसी पाल्यो, दुध खायो, मकै खायो होइन, बवाल। वाह सही हो। भाङ्गो पनि छ गाइज, कवेली सबै छ है यहाँनिर। बवाल। मकैहरूले यस्ता यस्ता घोबा लगाइसकेको छ। ल गाइज अब हामी एकछिनमा भेट्छौँ है त, जङ्गल रहेछ। जब चाहिँ हिँड्यो है हामी गोठमा एकछिन बसियो अङ्कलहरू आन्टीहरूसँग टक्क पारामा हेर्न सक्नुहुन्छ। फेरि दामी यतातिर राजकोट लेबाङहरू पनि देखिन्छ है गाइज, यताबाट टक्क हेर्न सक्नुहुन्छ। हामी आएको तलबाट हो गाइज, यस्तो छ टक्क दामी हुनेवाला छ है आजको यात्रा बवाल। अब हामी मसरुम हन्टिङ च्याउ खोज्ने क्रममा जुट्नेछौँ। र हजुर के रे दाइ, के हो अमिर भनेको? ए अमिलो, ए अमिलो। यहाँ हेर्न सक्नुहुन्छ सबै हाम्रो यो भाङ्गोबारी। हजुर ए यहाँ अमिलो गाइज यार, यो यस्तो मिठो हुन्छ, यसको डाँट होइन यति मिठो हुन्छ कि अमिलो, यस्तो अर्ग्यानिक दामी। ल यो चाहिँ भाङ्गोबारी हो गाइज, टक्क सही हो। यहाँ आरु पनि रहेछ, ए आरु टक्क बुरुङ जट्टो छ, सही छ। यतना माथि माथि लेखहरूमा पनि हेर्नुहोस् यस्ता गोठहरू घरहरू बनाएर बस्नु भएको छ। साह्रै मेहनती हो कि होइन, मान्छे मेहनती चाहिँ हुनुपर्छ गाइज। टक्क अब दुई चारवटा जुक्का पनि लाग्न सुरु गर्छ अरे। ए भन्दै थिएँ आइहाल्यो नि। ए गाइज सही हो जुक्का तकेला, यसलाई तकेला भन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। अब खर्सुङ भेटिन लाग्यो है, माथि माथि कुहिरो लगाएको छ, अरिङ्गाल सरिङ्गाल पनि भेटिन सक्छ हामी त। हजुर अँ दामी रहेछ, दाइले सिकाउँदै हुनुहुन्छ मलाई, गाइड गर्दै टक्क दाइसँग दामी घुमाइ हुने भयो, खुसी लाग्छ। त्यही हो साथीहरू है। ल भेट्दै गरौँ ल है, अलि माथि निस्किन्छौँ हामी अनि भेट्छौँ ल। ल गाइज यो चाहिँ बाको है, दामी हुन्छ कि टक्क बाकोहरू भेटिन ल यहाँ आएपछि सही हो। हेर्न सक्नुहुन्छ यता पनि गोठ रहेछ। आमामामा पुरै खेतीपाती छ त गाइज यहाँ त, सही हो टक्क दामी। खर्सुङ गाइज यो चाहिँ खर्सुङ हो है, सही हो। घाँस त बवाल छ, गोठ यो दाइहरूको बारी हो रे, सही हो गाइज यार, सर बवाल हेर्न सक्नुहुन्छ दामी। ल गाइज गाउँले लोकल स्टाइल दामी यार, सही देखिन्छ नि होइन यस्तो यस्तो कटेजहरू बवाल लाग्छ मलाई, दामी भ्यू त यस्तो दामी देखिन्छ होइन। सर बादल हिँडिरहेको छ होइन, टक्क हेऱ्यो रमायो, बिन्दास छ जिन्दगी, सही हो। दाइ टक्क बहुत ह्यान्डसम देखिनुहुन्छ त, अस्तै ह्यान्डसम हो कि दाइ फेरि। ल हुन्छ ल, अब चाहिँ हामी फेरि अलि अगाडि बढ्छौँ गाइज, भेट्दै गरौँला है। ल गाइज फाइनल्ली हामी डाँडामा आइपुगेको छौँ है। डाँडामा चाहिँ उज्यालो छ, तल हेऱ्यो भने यस्तो हुस्सुला, यताको तल पनि हुस्सुला। भुङसल्लाको बोट हेर्न सक्नुहुन्छ, यति ठुल्ठुलो छ। दाइ र मैले यहाँ आएर रेस्ट गर्दैछौँ डाँडामा।
सही भयो गाइज, यहाँसम्मको यात्रा पसिनै पसिना पनि भयो, तर मजा। ओहो कालिज कालिज उदाएर गयो गाइज, सही हो। त्यही हो गाइज, अब रमाइलो भइरहेको छ यात्रा। के के हुन्छ अझै तपाईँहरूलाई देखाउन बाँकी नै छ, देखाउने छौँ है। ल केही बेरमा भेट्छौँ है त। ल गाइज, मैले फाइनल्ली यहाँ चराको गुड देखेँ है, तपाईँहरूलाई देखाइदिन्छु टक्क। अन्डा रहेछ, अन्डा रहेछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ पुरै चोया गाडी गाडी हो। अब चाहिँ च्याउ खोज्न सुरु भयो, भेटिन्छ कि नै फाइनल्ली है। सुरु चाहिँ भएको छ, दाइ तलतिरदेखि जानुभएको छ, म मास्तिर मास्तिर है टक्क गाडीमा हिँड्दैछौँ है हामी। सही हो, बवाल हुनेवाला छ, बिस्तारै बिस्तारै तपाईँहरूलाई देखाउला है त। गाइज हामीले फाइनल्ली सानो दाइले भेट्नुभयो, मैले चिनेको थिएन, अब दाइले चिनाइदिनु भएको छ टक्क। अब चाहिँ लाउनु के यहाँ राख्नु, मसँग छ क्या टक्क। यो भुङसल्लाको जरा जरामा हेर्दै हेर्दै जानेछौँ अनि भेटिँदो रहेछ है। ल ल गाइज, अब लडाइँ है, हस् दाइ हस्। ल ल गाइज, अब फेरि दाजुभाइको यात्रा मैले च्याउ चिनेर फेरि अर्को बाटो हिँड्दैछु। बवाल छ, कठिनाइ छ, बाटो चाहिँ गाह्रै छ है। त्यही हो गाइज, अब भेट्दै गरौँला है त। ल गाइज, मैले धेरै समय पछाडि बल्ल एउटा पाना भेटेँ है यहाँ, ट्याक्क मिठो भेटेँ, दामी छ यार। वाह बाबा यार, सही हो गाइज, सही हो। फाइनल्ली एउटा भेट्यो है, दामी। ल धेरै मिहिनेत थियो गाइज यो खोज्नमा, फाइनल्ली एउटा चाहिँ भेटिएछ है। अझै हामी खोज्दैछौँ, हेर्नुहोस् यस्तो भए पुरा हुस्सु लाएर घनार जङ्गल हो, चोया छ त्यस्तै भिजाइदिन्छ सिटले होइन टक्क। यो चाहिँ भेटियो फाइनल्ली। ल गाइज अझै खोज्दैछौँ, अझै खोज्छौँ अनि त्यसपछि फेरि भेट्दै गरौँला है त। गाइज फाइनल्ली मैले यहाँ तपाईँहरूलाई टुसा देखाइदिन्छु है। यो चाहिँ टुसा हो क्या, यसको चाहिँ चटनी पनि खान्छन्, तरकारी पनि हुन्छ, दामी हुन्छ, तर दुईवटा आएको रहेछ यहाँ। यो चाहिँ मैले भाँच्दैन होइन, भाँच्नु हुँदैन, फैलिन पऱ्यो नि त होइन। त्यही हो, खाना चाहिँ मिठो हुन्छ, दुईवटा मात्र लगेर केही हुनेवाला छैन गाइज होइन। यहाँ मैले फाइनल्ली अलि धेरै बनाएको छु भेटेर। यता पारीतिर घाम लागिरहेछ, यहाँ म रेसमा छु होइन, दाइ चाहिँ अलि तलतिर जानुभएको छ, एकछिन रेस्ट गर्छु म। यताबाट यो झाडी झाडी छिरै छिरै निस्किने हो गाइज। हेर्नुहोस् गाइज, म यस्तो बाटो निस्केको होइन, हेर्नुहोस् उँधो तल सिधै खसेसी सोहा सत्यराम हो। यता हेर्न सक्नुहुन्छ यस्तो छ, यस्तोमा अडिँदै हिँड्नुपर्छ गाइज, सङ्घर्ष साह्रै हुन्छ, तर यो यात्रा चाहिँ सही हुन्छ गाइज। तर ओइ यहाँ के चाहिँ छ त यार गाइज, यस्तो दामी यार, के चाहिँ हो यो, बवाल रहेछ यार त, साह्रै ढौ भइरहेछ गाइज। फाइनल्ली हेर्नु न, यस्तो भिरबाट आएको कि म, के गर्ने गाइज, यस्तै हो यात्रा चाहिँ हुनुपर्छ यत्तिको होइन। जिन्दगीमा सबै थोकको अनुभव गर्नुपर्छ गाइज होइन र। यहाँबाट हेर्नु सिधै तल भिर हो है, यस्तो छ। यहाँ बसेर म ठुलो सास फेर्छु गाइज, बल्ल बल्ल आइयो। गाह्रो छ गाइज यार, पुरा हुस्सुले केही देखिन्न यार। माथि हेऱ्यो भने भुङको बोट यस्तो चिन्न पनि गाह्रो हुन्छ, हुस्सु लाएर छेकियो कि केही देखिन्न। रेस हुन्छ गाइज एकछिन। यहाँ हेर्न सक्नुहुन्छ भुङ पुरै कहाँ कहाँ आयो, यस्तो अँड्यारो केही देखिन्न माथि त, च्याउ भए पनि कसरी टिप्ने त्यहाँ माथि माथि देखिन्न। फाइनल्ली पानी भेट्यो, अब बल्ल खुट्टा पखाल्ने हो गाइज। अब यहाँ टक्क पारामा होइन, चिप्लो भएर यार अप्ठ्यारो छ कि गाइज, गाह्रो थियो। पानी चिसो छ यार, वाइ यस्तो भयो खुट्टा चाहिँ अब। ओ दाइ यसो लाउँदै लाउँदै उहाँ माथि पुग्नु भयो, मन अब पछाडि पछाडि जाने हो गाइज होइन। रमाइलो भइरहेछ, थोरै थोरै भेटिरहेछ होइन। त्यही हो गाइज, यहाँ आएर त पुरा उज्यालो भइदियो कि, बादलहरू लगाइरहेछ माथि माथि हुस्सु होइन। टक्क पारामा हेर्न सक्नुहुन्छ यस्तो छ भुङको बोटो है सब यिनीहरू दामी। र यात्रा चाहिँ दामी छ, यतातिर चोया छ। अब हामी यता त यस्तो जङ्गलै जङ्गल हिँड्ने हो गाइज, गाह्रो छ नि च्याउ खोज्न नि, तर यो गाउँले जिन्दगी यसरी बिताउनुको मजा नि बबाल।
बेग्लै छ क्या गाइज। यसरी गाउँले जिन्दगी पनि बिताउनु पर्छ होइन, गाउँले भएर होला मलाई चाहिँ बबाल मजा लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट छोड्नु होला है। ल है गाइज, फाइनल्ली यहाँ चाहिँ बबालै भेट्यो है। अहिलेसम्मको उत्कृष्टै हो यो, दामी। ल बबाल यार, हेर्नुहोस् त दामी भेट्यो यार यहाँ त। आमामामा यस्तो बबाल भेट्यो यहाँ त, सही हो गाइज, भाग्य रहेछ। ट्याक्क हेर्नु न, यस्तो बबाल भेट्यो यहाँ त, सही हो। अब भेटिन्छ कि नै यता? यता त भेटिन्न कि गाइज यार, हामीले धेरै खोजिरहेको छौँ। यो भुङको बोट माथि छ, यहाँ आएर बल्ल भेटियो यार यत्रो चाहिँ, सही हो। यो चाहिँ धेरै पछि भेटेँ मैले, अघि नै भेटेको थिएँ, त्यस पछाडि अहिले बल्ल भेटेँ है। यहाँ मजा आउने वाला छ, अझै टन्नै भेट्छ होला हामीले, तपाईँहरूलाई देखाउँदै गरौँला, हेर्दै गरौँला है त। अहिलेसम्मको सबैभन्दा ठुलो चाहिँ यो है गाइज, हेर्न सक्नुहुन्छ। यति धेरै करप झ्याप पारिदिएको छु है मैले। आमा हो नि गाइज, हातमा नअताइसक्नु भयो अहिले त। ओहो बाबा नि, ल है त, सही हो गाइज, दामी च्याउ भेटियो है। ल गाइज, हामी फाइनल्ली चौरमा आइपुगेको छ यति बेला है, दामी पारामा, सही हो। टक्क अहिले त च्याउ राख्दै हुनुहुन्छ। जुका हेर्नुहोस् त गाइज, आमामामा यत्रो खरजुका लाग्ने रहेछ यार, डेन्जर लाखा गाइज यार। जुका फाल्छौँ अनि एकछिन रेस्ट गर्छौँ, हल्का हल्का च्याउ पनि भेटिएको छ। गाइज हामीले गाउँको लोकल केरा खाँदैछौँ है, थाक्यो दिनभरि च्याउ खोज्दा खोज्दा, अब एकछिन खोज्ने हो लोकल केरा। आमामा बबाल छ गाइज। त्यही हो, खाजा खान्छौँ एकछिन अनि त्यसपछि तपाईँहरूलाई हल्का च्याउ खोज्छौँ अनि भेट्दै गरौँला है त। ल गाइज, हामी फाइनल्ली यति सुन्दर जग्गामा आयौँ नि। आमामा दाइले मलाई घुमाउन पनि ल्याउनु भयो होइन, दामी के। यहाँ हेर्नुहोस् पुतलीले टक्क फुलहरू फुलेर रस चुस्दैछ। यता हेर्न सक्नुहुन्छ हुस्सु लागेको छ यतातिर। यहाँ चाहिँ ढुङ्गे देउराली फुल चढाउने सानो देउराली। यतातिर हेर्न सक्नुहुन्छ पुरै खर्सुङको बोटहरू छ। यतातिर हेर्न सक्नुहुन्छ टक्क दामी पयालै फुलेको छ होइन। यतातिर दाइ हुनुहुन्छ, यहाँ दामी चौबारी बनाउनु भएको रहेछ। यो तमानको हो दाइ कि? अँ ए ढोरपाटन 4को देउराली रहेछ यो चाहिँ। टन्नै हामीले च्याउहरू पनि टिप्यो। यतातिर अङ्कलहरूले गोरु डिङ्गाहरू भैँसीहरू चराउँदै हुनुहुन्छ टक्क। यसमा चाहिँ धुपी रोप्नु भएको छ होइन, यसमा धुपी रोप्नु भएको रहेछ। हामीले फाइनल्ली च्याउ पनि टन्नै भेट्यौँ गाइज, हेर्न सक्नुहुन्छ। आमामामा बबाल च्याउ भेट्यो है गाइज, आमामा कुरै छोडौँ, यति धेरै च्याउ भेट्यो, बबाल है। र दाइ यहाँ हुनुहुन्छ, धन्यवाद दाइ यति राम्रो ठाउँमा घुमाइदिएकोमा धेरै धेरै। रमाइलो भयो नि दाइ यात्रा होइन आजको?
रमाइलो भयो नि,
बवाल भयो गाइज आजको यात्रा चाहिँ, सही भयो। च्याउ पनि भेट्यो फाइनल्ली यति धेरै होइन, हेर्न सक्नुहुन्छ टन्नै छ। र हामी फाइनल्ली रेस्ट गर्ने यहीँ आएको छौँ, रेस्ट गर्छौँ टन्न। 3-4 घन्टा नन घुमियो गाइज, ए मजा आयो। गाउँले जिन्दगी मजाले यस्तै हो, हिँडिन्छ घुमिन्छ डुलिन्छ होइन। आज मसरुम खोज्न आएको टक्क पाइयो पनि मजा आयो। भ्लग पनि तपाईँहरूलाई दामी लाग्यो होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भ्लग लगायत भलिबल लाइभ आउने गर्छ मेरो च्यानलमा चाहिँ। सो त्यही हो साथीहरू, अब यो भ्लगलाई चाहिँ म यतै इन्ड गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि लामो हुन्छ, लामो भयो भने तपाईँहरूले हेर्न पनि झ्याउ लाग्ला है। सो त्यसैले गर्दा म यो भ्लग अब यतै इन्डिङ हानिदिन्छु, अर्को भिडियोमा भेटौँला है त।